यो चाहिँ के हो थाहा छ? यो चाहिँ हामीले फ्याँक्छौँ। यसको बहुत
माटो मात्र फ्याल्ने हो क्या?
मूल्य रहेछ साथीहरू। खै हेरौँ।
यहाँ त थुप्रो गइसक्यो त मेरो त।
साथीहरू, यो चाहिँ पेट्रोल, अनि यो चाहिँ हामीले यहाँ अब यो के भन्छ, यसको नाम के हो?
काटून।
यो चाहिँ फ्रिजहरू चाहिँ ल्याउँछ क्या सेफ्टीको लागि फ्रिजहरूमा।
फम के फम हो?
अनि यो चाहिँ हामीले पेट्रोलमा हाल्छौँ। अनि के को लागि होला भनेर नसोच्नु होला है साथीहरू। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु अनि मात्रै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ हामीले यो पेट्रोलमा यो यसरी यो हालेका छौँ अनि यहाँ चाहिँ पग्लेको देख्नुहुन्छ। हेर्नुहोस् त, यो अचम्मको चिज छ होइन। तपाईँहरूले नजानेको भए पनि यो ट्रिकले एउटा काम चाहिँ एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। ल बन्द गरौँ।
मैले त अहिले भर्खर देखेँ।
ए हामीले यसरी यो लगायौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राम्रोसँग भिडियो गरेँ। अनि यो चाहिँ यस्तो लिक्विड जस्तो हुँदो रहेछ साथीहरू। यो लिक्विड चाहिँ हामी अब के गर्न जाँदैछौँ, अन्तिमसम्म यो भिडियो हेर्न नछुटाउनु होला है। र तपाईँहरूले पनि यो काम गर्न सक्नुहुनेछ, तपाईँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। ल साथीहरू, मैले चाहिँ यस्तो बनाइसकेँ। यो चाहिँ थुप्रो लाग्दो रहेछ। अब चाहिँ ठिक ठिक भयो जस्तो छ है। भयो नहाल नहाल। अब यो धेरै गाढा भयो भने फेरि नहोला है। हामीले पनि पहिलोचोटि ट्राई गर्दैछौँ। हेर्नुहोस् साथीहरू। साथीहरू, आज चाहिँ हामीले नयाँ काम गरेका छौँ। यो चाहिँ पहिला के यो सिलिकम भन्नुभएको होइन हजुर? अनि यो सिलिकम लगाएका थियौँ। सिलिकमले यो काम गरेन। यहाँ हेर्न सक्नुहुन्छ यति कमलो हुँदो रहेछ है। यो पनि जुम गरेर एकदमै राम्रोसँग देखाउनु है। यो जस्ता यो किन प्वाल पर्यो भन्दा चाहिँ यो मुनिबाट चाहिँ ढलान छ क्या, ढलानलाई छुवाएर हामीले चाहिँ उ गरेको यसलाई चाहिँ जस्ता छुएको थियो। अनि यो ढलानले चाहिँ एकदमै यहाँ चाहिँ यसरी प्वाल पारेको छ। यो प्वाल देखाउँदा यो प्वाल चाहिँ यसरी छ क्या। अनि यो सिलिकमले चाहिँ भएन क्या साथीहरू। अनि त्यस पछाडि चाहिँ हामीले पेट्रोलमा यो चाहिँ हामीले बनाएका छौँ, अघि मैले देखाइसकेको छु सुरुमा। र त्यसले चाहिँ यो टाल्ने यसरी भनेर हामीले चाहिँ यसरी टाल्नलाई सुरु गरेका छौँ साथीहरू। यसको नतिजा कस्तो हुन्छ अब कति व्यक्तिहरूले पसलमा पनि हामीलाई चाहिँ यसरी टाल्दाखेरि चाहिँ यो चाहिँ ढुङ्गा जस्तो हुन्छ भनेर सिकाउनु भएको छ। र तपाईँहरूलाई पनि यो भिडियो हेरेर उत्साह मिल्छ भन्ने म आशा गर्दछु है साथीहरू। ल हुन्छ, कस्तो हुन्छ यसको नतिजा फेरि पनि म अर्को भिडियोमा लिएर आउने नै छु। हस् त, धन्यवाद।